हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ।
नेपालमा एकजना फ्रान्सकी युवती जो काठमाडौँमा चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको देखिएको छ। यो एकदमै आधिकारिक खबर हो, यो कुनै पनि झुटो छैन। नेपाल सरकारबाटै पत्रकार सम्मेलन गरेर स्वास्थ्य मन्त्री जो भानुभक्त ढकालले चाहिँ यो कुरा चाहिँ सबै नेपालीसम्म जानकार गराउनु भएको छ। यो कुरा चाहिँ जुन फ्रान्सबाट आएको नेपाली नागरिकलाई लागेको छैन, फ्रान्सबाट आएकी एकजना युवती जो 19 वर्षीय युवती फ्रान्समा चाहिँ र युरोपमा चाहिँ कोरोनाको सङ्क्रमण एकदमै धेरै भएपछि उहाँ कतार हुँदै काठमाडौँ आएको र 4-5 दिन पछाडि उहाँलाई कोरोना भाइरस सङ्क्रमण भएको देखिएको छ। जुन काठमाडौँमा अहिले एकजनामा कोरोना भाइरस सङ्क्रमण भएको अत्यन्तै दुःखद खबर चाहिँ यो भिडियो यहाँहरूसम्म म प्रस्तुत गरिरहेको छु। र विशेष गरी सबै नेपाली घरभित्रै बस्न म अनुरोध गर्न चाहन्छु। बाहिर जाँदा जो कोहीलाई पनि कोरोना सङ्क्रमण भएको हुनसक्छ है, नभए पनि हामी सुरक्षित बन्न जरुरी छ। घरभित्रै बसौँ, साबुन पानीले हात धौँ। र अहिले मात्रै एकजनालाई नेपालमै कोरोना भाइरस सङ्क्रमण भएको, काठमाडौँमै कोरोना भाइरस सङ्क्रमण भएको न्युज आएको छ, जुन अफिसियल न्युज छ नेपाल सरकारबाटै। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलन गरेर फ्रान्सबाट आएकी एकजना 19 वर्षीय युवती जो चाहिँ कतार हुँदै काठमाडौँ आएकी थिइन्, उहाँलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको देखिएको छ। यो एउटा सानो अपडेट चाहिँ यहाँहरूसम्म तातो खबर मैले प्रस्तुत गरेको छु र सबै नेपालीसम्म चाहिँ यो एउटा सानो अपडेटलाई लिएर म आएको छु। विशेष गरी घरभित्र बस्ने बानी बसाल्नु होला, बाहिर नजानु होला। कोरोना भाइरस सङ्क्रमण अहिले संसारभरि ठुलो असर देखा परेको छ। धेरै देशहरू लकडाउन गरिएका छन्, धेरै ठाउँहरूका बोर्डरहरू बन्द गरिएका छन्। नेपालबाट पनि अन्तर्राष्ट्रिय आउने जुन कुराहरू सबै रोकथाम गरेको छ। आजदेखि सरकारले लामो दूरीका यात्राहरूलाई रोकथाम गरेका छ। यी सबै कुराहरू रोकिएका छन्। यहाँहरू काठमाडौँमा हुनुहुन्छ या काठमाडौँ बाहिर हुनुहुन्छ, एकदमै सुरक्षित घरभित्रै बस्नुहोला। घरभित्रै सुरक्षित हुन्छ, घर बाहिर गयो भने यो असुरक्षित हुन सकिन्छ। त्यसकारणले आज आएको यो न्युज, हिजो चाहिँ वीरगन्जको एकजना नेपाली नागरिक जो चाहिँ भारतको पटनामा उपचार गराउँदा उहाँलाई कोरोना भाइरस लाग्यो भन्ने कुरा आएको थियो। त्यो उहाँलाई कोरोना भाइरस लागेको होइन रहेछ, न्युज चाहिँ गलत हुन गएको रहेछ। हस्पिटलले 50-50 नेगेटिभ पोजिटिभ देखाउँदा उहाँलाई कोरोना भाइरस नरहेको कुरा चाहिँ भारतबाट आएको छ भने आज चाहिँ नेपाल सरकारबाट र डब्लुएचओबाटै पनि नेपालमा कोरोना भाइरस सङ्क्रमण भएको व्यक्ति चाहिँ एकजना छ है भन्ने कुरा WHO विश्व स्वास्थ्य सङ्गठनबाटै आएको छ। यो न्युज हेरेर, यो खबर हेरेर यहाँहरूलाई नआत्तिनु म अनुरोध गर्न चाहन्छु। आत्तिनुभन्दा धेरै सुरक्षित बन्नुमा हामी सबैभन्दा ठुलो कुरो हो। घरभित्रै बसेर सुरक्षित बन्नु होला, घर बाहिर गएर पब्लिक प्लेसमा गएर हेर्नुहोस् त, 15 दिन अगाडि इटलीमा पनि बाहिर ननिस्किनु, मास्कको प्रयोग गर्नु भन्दा भन्दै पनि धेरै मानिसहरू बाहिर निस्केको कारणले त्यहाँ यति ठुलो सङ्क्रमण भएको छ नि। त्यसै गरी नेपालमा पनि सरकारले सबै कुराहरू बिदा दिइरहँदा पनि बाहिर गए जाने नेपालीहरू बाटोघाटोमा पनि धेरैजना हुनुहुन्छ। त्यसकारणले यहाँहरूलाई म सबैलाई अनुरोध गर्न चाहन्छु, सुरक्षित बस्नुहोला, घरभित्र सुरक्षित बस्नुहोला, पब्लिक प्लेसमा नजानुहोला, त्यही भन्न चाहन्छु। सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, विशेष गरी नेपाली नागरिकलाई लागेको छैन। योभन्दा अगाडि चाइनाबाट आएका एकजना नेपाली युवा, उहाँलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको देखिएको थियो, तर उपचार भएर उहाँ रिकभर भइसक्नु भएको छ, घर गइसक्नु भएको छ भने विश्व स्वास्थ्य सङ्गठनका अनुसार फ्रान्सबाट आएकी एकजना युवती जो चाहिँ युरोपमा अहिले एकदमै ठुलो सङ्क्रमण छ, कोरोना भाइरसको एकदमै ठुलो छ, उहाँ चाहिँ कतार हुँदै नेपाल आएको र आज स्वास्थ्य मन्त्री भानुभक्त ढकालले नै पत्रकार सम्मेलन गरेर नेपाली नागरिकलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण भएको कुरा देखाइएको छ, भनिएको छ। यसको बारेमा अन्य अपडेटहरू लिएर आउनेछौँ। विशेष गरी यो न्युज र यस्ता न्युजबाट डराउनुभन्दा पहिले हामी सुरक्षित बन्नुपर्छ। यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। काठमाडौँमा हुनुहुन्छ भने बाहिर कतै नजानु होला, गए पनि मास्कको प्रयोग गर्नुहोला, सेनिटाइजरको प्रयोग गर्नुहोला, साबुन पानीले हात धुनुहोला। यो एकदमै ठुलो सुरक्षा आफै गर्ने हो है, अरू कसैबाट सर्नबाट आफू जोगिने हो। त्यसकारणले घरभित्रै बस्न म सबैलाई अनुरोध गर्न चाहन्छु। सरकारले यो होलिडे दिएको होइन, छुट्टी दिएको होइन, हामी सुरक्षित बन्नका लागि, घरमै बस्नका लागि चाहिँ सबै काम घरबाटै गर्नुहोला, बाहिर नजानु होला। सबै नेपालीलाई म त्यो अनुरोध गर्न चाहन्छु। ए अहिले स्कुल छैन, कलेज छैन, यो छैन, त्यो छैन भनेर हामी बाहिर जानु भन्दा घरभित्रै बसेर हामी सुरक्षित बन्न सक्छौँ है। सबै नेपालीलाई मेरो अनुरोध छ र यसको बारेमा अन्य धेरै अपडेटहरू आउनेछन्। सरकारले जो उक्त प्लेनबाट आएका अरू नागरिकहरू को को थिए उहाँहरूलाई पनि पत्ता लगाउने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरू खोज तलासमा हुनुहुन्छ। अहिले नेपाल सरकारले यो एउटा अफिसियल उहाँहरूले पत्रकार सम्मेलन गरेरै भानुभक्त ढकाल जो स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँले चाहिँ नेपालमा पनि कोरोना भाइरस सङ्क्रमण भएको व्यक्ति चाहिँ काठमाडौँमा भेटियो, तर उहाँ चाहिँ नेपाली नागरिक नभई फ्रान्सबाट आउनुभएको एकजना 19 वर्षीय युवती हुनुहुन्छ। उहाँको बारेमा अन्य धेरै कुराहरू चाहिँ आउनेछ। विश्व स्वास्थ्य सङ्गठन WHOमा पनि तपाईँले गएर हेर्न सक्नुहुनेछ। यही भन्न चाहन्छु, धेरै न्युजहरूमा आइसकेको छ। विशेष गरी भारतबाट आउने बोर्डरहरू सबै बन्द गरियो भने र अन्तर्राष्ट्रिय जुन हवाई यात्रा यी कुराहरू सबै कुराहरू बन्द गरियो भने धेरै राम्रो हुने थियो र बन्द भएको पनि छ। लामो दूरीका यातायातहरू पनि आज बन्द भएका छन्। त्यो एउटा सानो अपडेटलाई लिएर म यहाँहरूसम्म यो लाइभमा आएको थिएँ। त्यही भन्न चाहन्छु, विशेष गरी आफ्नो ख्याल गर्नुहोला, साबुन पानीले हात धुने, बाहिर नजाने, मास्कको प्रयोग गर्ने र घरभित्रै बसेर यहाँहरूले परिवारको साथमा बसेर सुरक्षित हुन सक्नुहुन्छ, त्यो भन्न म यहाँहरू सबैलाई अनुरोध गर्दछु। Thank you so much सबैलाई र अन्य अपडेटलाई लिएर म तातो खबरमा आउनेछु। सबैलाई बाई बाई।